यो माथिको घर अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। यो घर चाहिँ अमेरिकाको लस एन्जलको घर हो। वरिपरिका सबै घर संरचना, बोट बिरुवा आगोले खरानी बनाउँदा यो घर जल्न सकेन। यसबारेमा अनेकौँ टिप्पणीहरू भइरहेका छन्, तर्कहरू भइरहेका छन्। त्यसमध्ये कसैले भनेको छ यो राम मन्दिर हो, रामको शक्तिले यो मन्दिर जल्न नसकेको भनिएको छ भने कसैले भनेका छन् यो घरको ओनरले चाहिँ अफ्रिकन गरिबहरूलाई धेरैभन्दा धेरै सहयोग गरेको हुनाले भगवान्ले यो घर जल्न दिएनन् भनेको छ। यसको सत्य तथ्य त पक्कै पनि आउँछ नै पछि, तर मेरो विचारमा त्यो केही पनि होइन। त्यो राम मन्दिर पनि थिएन र त्यो ओनरले चाहिँ अफ्रिकनलाई सहयोग गरेको भन्ने पक्कै पनि होइन। किनभने त्यसको वरिपरि हेर्नुहोस् त, कुनै संरचना थिएनन्, बोट बिरुवा थिएनन्, त्यो खुल्ला ठाउँमा थियो। जहाँ संरचना अलिकता बाक्लो थियो, जहाँ बोट बिरुवा धेरै थिए, त्यहाँ आगोको लप्काले भेट्न सक्थ्यो भने यो चाहिँ खुल्ला ठाउँमा भएर यो सुरक्षित रह्यो होला। तपाईँहरूलाई कस्तो लाग्छ? सत्य तथ्य पक्कै पनि एक दिन आउनेछ। अहिले चाहिँ हामीले सबै मिलेर अमेरिकामा लागेको आगो चाँडोभन्दा चाँडो निभोस्, भगवान्सँग प्रार्थना गरौँ।